कति दिन बस्नुहुन्छ मेरा घर बस्नुहोस्, म जे खान्छु त्यही खान्छु।
इष्टमित्र दायाँ बायाँ
म सुन्नु, कतिजना आउँछन् रेकर्ड राख्नुहोस्।
पार्टी खोल्नुभयो, कार्यकर्ता पाल्नै पर्ने होला अब तपाईँले पनि व्यवस्था त गरेकै हुनु होला त्यहाँ।
कसले त्यो होइन, हामी विचारले पालिन्छ। त्यो त हामी त विचारले पालिन्छ। हामी विचारको राजनीति गर्न सिकेका हौँ, आदर्शको राजनीति गर्न चाहिँदैन।
पैसा चाहिन्न पार्टी खोल्न चलाउन?
विचारको राजनीति गर्ने हो, आदर्शको राजनीति गर्ने हो, सिद्धान्तको राजनीति गर्ने हो।
डाक्टर साहब, पार्टी खोल्नु भएछ, किन खोल्नुभयो?
होइन, यसमा चाहिँ के छ भन्नुहुन्छ भने अहिलेको हामी दुर्जन प्रजातन्त्र, आयातित लोकतन्त्र, आतङ्कवादी धनयुद्धको यो मुलुकमा त्यो भूमिका रहेको एउटा पक्ष। अर्को पक्ष मुलुक सञ्चालकहरू चाहिँ साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालको भूमिकामा रहेको कारणले र शासन सञ्चालन गर्नेहरू टपरीवादी, टोरीवादी, मनोरोगी भएको कारणले गर्दाखेरि जुन एउटा आपराधिक तन्त्रका रूपमा गणतन्त्र, लोकतन्त्र एउटा आपराधिक तन्त्रका रूपमा स्थापित भएको कारणले गर्दाखेरि हामीले पार्टी खोलेका हौँ।
एक शब्दमा भन्ने हो भने यो व्यवस्थाको पूर्ण रूपमा विरोध गर्नुभयो, त्यही होइन?
तपाईँले जसरी बुझ्नुभयो त्यो विरोध गरेको होइन, यो धरातलीय यथार्थता हो।
गणतन्त्रमाथि प्रश्न उठाउनुभयो, गणतन्त्रका वाहकहरूमाथि प्रश्न उठाउनुभयो, राज्य सञ्चालकहरूमाथि प्रश्न उठाउनुभयो, सबैमाथि प्रश्न उठाउनुभयो, राज्यको सञ्चालनको नीति निर्माण सबैमाथि प्रश्न उठाउनुभयो नि त।
होइन,
छोटकरीमा भन्ने हो भने त प्रश्नै प्रश्नले घेरिदिनु भयो यो व्यवस्थालाई।
हो
किन घेरिदिनु भयो?
होइन। के हामीले के बुझ्न जरुरी छ भने 3137 वर्षको इतिहासमा संसारमा जुन मुलुकमा पूर्वीय दर्शन मुताबिकका राजसंस्थात्मक शासन प्रणाली थिए र ती शासन प्रणालीको अन्त्य गरिसकेपछिको जुन अवस्था छ नि, त्यो अवस्थाले के पुष्टि गर्दछ भन्नुहुन्छ भने राजसंस्था र गणतन्त्रलाई चाहिँ एउटै तुलोमा दुई ठाउँमा राखियो भने गणतान्त्रिक मुलुकहरू चाहिँ के हुन्छ भन्नुहुन्छ भने भ्रष्टाचारी हुन्छ, दुराचारी हुन्छ, व्यभिचारी हुन्छ, अनुशासनहीन हुन्छ, अविकासतर्फ उन्मुख हुन्छ, लाचारी हुन्छ, तस्कर हुन्छ। त्यो प्रकृतिको चाहिँ के अरे गणतन्त्रको विशेषता भनेको त्यो कुरा, त्यो विषय हुन् भन्ने कुरा चाहिँ स्थापित हो। राष्ट्रसंस्थात्मक शासन प्रणालीमा के हुन्छ भन्ने कुराको सन्दर्भमा चाहिँ अनुशासित हुन्छ, इमान्दार हुन्छ, देशभक्ति हुन्छ, राष्ट्रप्रेम हुन्छ, जनताप्रति जवाबदेही हुन्छ, जिम्मेवार हुन्छ र उत्तरदायी हुन्छ भन्ने कुरा जुन व्यवहारिक रूपमा यी दुईटा देखियो नि, देखिसकेपछि चाहिँ नि ती पनि तपाईँले यो व्यवहारिक पक्षमा देखियो। तपाईँले चाहिँ थ्योरिटिकल्ली रूपमा हेर्नुभयो भने मेकियाभेलीले लेखेका दुईवटा किताब, एउटा the prince भन्ने किताब राष्ट्रसंस्थात्मक सन्दर्भमा, द डिकोडान्स भन्ने किताब चाहिँ गणतन्त्रका कन्टेस्टमा, त्यहाँ पनि तपाईँले चाहिँ एकदम सिरियसली क्लोज स्टडी गर्नुभयो भने के देख्नुहुन्छ भने गणतन्त्रभन्दा राजतन्त्र उपयुक्त छ भन्ने विषय चाहिँ आधुनिक राजनीतिक शास्त्रका पिता मेकियाभेलीले जुन के अरे आदर्श र फिलोसफी स्थापित गर्नुभएको छ त्यो कन्टेस्टबाट पनि गणतन्त्रभन्दा राजतन्त्र उपयुक्त हो भन्ने देखिन्छ। अर्को विषय तपाईँले अहिले पनि फ्रान्स र बेलायतलाई एकै ठाउँमा तुलना गरी हेर्नुभयो भने, अहिले पनि तपाईँले इटाली र बेलायतलाई एकै ठाउँ राखेर हेर्नुभयो भने राष्ट्रसंस्थात्मक मुलुक र गणतान्त्रिक मुलुकको कन्टेस्टमा हेर्नुभयो भने, होइन म अहिले आउँछु म भुटानको कन्टेस्टमा पनि।
त्यो बिचमा तपाईँले त्यो भनिरहँदाखेरि भुटानलाई पनि बिचमा हाल्नुहोस् न।
र अहिले पनि तपाईँले अस्ति भर्खर अमेरिकाको निर्वाचन हेर्नुहोस्, अस्ति भर्खर बेलायतको निर्वाचनमा के अरे पैसाको विषयमा प्रश्न उठेको विषय, गणतान्त्रिक व्यवस्था मासुभातको व्यवस्था रहेछ र राजसंस्थात्मक व्यवस्था विवेकशील व्यवस्था रहेछ भन्ने कुरा बेलायतको निर्वाचनले त्यो कुरा पुष्टि गर्यो। अमेरिकाको के अरे निर्वाचनले के पुष्टि गर्यो भन्नुहुन्छ भने मासुभातकोले चाहिँ जनमतको चाहिँ के अरे बिम्ब दिन्छ भन्ने कुरा स्थापित गर्यो। यी एज अ होल कन्टेस्टले के स्थापित गर्छ भन्नुहुन्छ भने राष्ट्रसंस्थात्मक शासन प्रणाली गणतन्त्रात्मक शासन प्रणालीमा भन्दा धेरै उपयुक्त छ भन्ने कुरा चाहिँ पुष्टि गर्छ कि।
डाक्टर साहब, मैले सुरुमा तपाईँलाई सोधेको थिएँ कि पार्टी किन खोल्नुभयो? तपाईँको भनाइअनुसार मान्छेले सहजै बुझ्न सक्छन् कि गणतन्त्र नेपालमा छ, गणतन्त्र आइरहँदाखेरि सत्ताच्युत भएका पूर्व राजा ज्ञानेन्द्रलाई फेरि सत्तामा लगेर राख्नका लागि, सङ्घर्ष गर्नका लागि तपाईँहरूले पार्टी खोल्नुभयो भन्ने आरोप लगाउन मिल्छ?
होइन, बुद्ध जसरी पनि हुन्छ, त्यो त बुझ्ने त प्रत्येकले आफ्नो विवेक, क्षमता, योग्यता, दक्षता ले बुझ्ने हो। त्यो तपाईँले बुझ्दा चाहिँ त्यो होइन। हामीले कुनै एउटा पार्टिकुलर व्यक्तिलाई चाहिँ पदस्थापनमा राख्नका लागि कुनै होइन, कसलाई राख्ने, जसले यो मुलुकलाई योगदान गरेको छ त्यसको वंशज हुन्छ
कसलाई राख्ने त? लोगो त्यही लाउनु भएको छ भनेपछि उहाँलाई नै राख्ने होला।
हो। त्यसकारण होइन, उहाँलाई नै राख्ने हो, उहाँलाई नै राख्ने हो। तपाईँ नाम लिएको कारणले मैले व्यक्ति विशेष भन्ने कुरालाई प्राथमिकता दिइनँ। हामीले अवलम्बन गरेको जुन अख्तियार छ, नीति छ, त्यो नीतिले व्यक्तिलाई प्रधान मान्दैन के। हामीले संस्थालाई प्रधान मान्छौँ, प्रणालीलाई प्रधान मान्छौँ, विधिलाई होइन, विधिलाई महत्त्वपूर्ण ठान्छौँ, पद्धतिलाई महत्त्वपूर्ण ठान्छौँ।
कसलाई मान्छ त? संस्था संस्था जस्तो भएन भनेर भन्छन्।
त्यस कारणले चाहिँ नि कुनै एउटा व्यक्तिको विषयका सन्दर्भमा यो तपाईँले सोधेको प्रश्नको उत्तर व्यक्तिमा सीमित रहेर उत्तर हुँदैन। यो के हुन्छ भन्नुहुन्छ भने यो उत्तर समग्रतामा आधारित भएर त्यो प्रकृतिको रहन्छ। त्यस कारणले चाहिँ नि होइन, त्यो व्यक्ति ठिक, संस्था ठिक छैन, व्यक्ति ठिक छैन भन्ने कुरालाई के हुन्छ, अझ फेरि म भन्छु, इतिहासमा म संसारको जुनसुकै व्यक्तिसँग पनि, इभन भगवान्सँग पनि यो विषयमा, राजा ज्ञानेन्द्रको विवेकशीलताको विषयमा, राजा ज्ञानेन्द्रको देशभक्तिका विषयमा, राजा ज्ञानेन्द्रको नागरिक तन्त्रीय दृष्टिकोणका विषयमा र राजा ज्ञानेन्द्रको राष्ट्रभक्तिका विषयमा संसारको मान्छेसँग मात्रै होइन, भगवान्सँग पनि टेक्स्टलाई अगाडि राखेर चाहिँ विवाह के अरे त्यो विषयमा छलफल गर्न म तयार छु।
त्यत्रो त्यागी हुन् ज्ञानेन्द्र,
विश्वको राजतन्त्रात्मक इतिहासमा, राजतन्त्रात्मक होइन होइन होइन, त्यो होइन, तपाईँले राजतन्त्रात्मक इतिहासमा र राजसंस्थात्मक इतिहासमा ज्ञानेन्द्र जतिको देशभक्त मान्छे तपाईँले एउटा उदाहरण देखाउन सक्नुहुन्छ, गद्दीबाट छोडेर देशभित्र बस्न सक्ने हैसियत स्थापित गरेको व्यक्ति संसारको कुन राजा थियो?
सत्ता छोडेर हिँडे देश छोडेनन् भन्नुहोस् न, त्यही त भन्ने होला। जनताले झन्न ठाउँ दिए, स्थान दिए र मर्यादा दिए, जे भए पनि पूर्व राजा हो भनेर
जनताले दिएका होइनन्, जनता होइन होइन, त्यो त्यसरी बुझिनु हुँदैन, त्यसरी बुझिनु हुँदैन। यसलाई कसरी बुझ्नुपर्छ भने अत्यन्त पपुलर राजा होइन,
हाम्रै राज्य व्यवस्था सञ्चालन गरेको व्यक्ति हो, किन देशबाट लखेट्नु, किन खेद्नु भनेर ठाउँ दिएर राखे भन्छन् नि त।
त्यो होइन, त्यो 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 के हो, त्यो होइन न, त्यो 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 बुझियो भने त यो बुझियो भने अहिले चाहिँ टोरी र टपरीवादीहरूको जुन क्षमताको हरकत छ नि, क्षमताको हैसियत छ नि, त्यही हैसियतको प्रश्न हुन्छ। सकेको भए होइन न, होइन, तपाईँले म भन्दैछु, त्यो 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 तपाईँले त्यो प्रश्न राख्नुभयो भने ज्ञानेन्द्रलाई सकेको भए समाप्त गर्थे,
मेरो मात्रै प्रश्न होइन नि त, म त माध्यम हो, तपाईँलाई यो प्रश्न त सकेको भए
सकेको भए।
त्योसम्म रणनीति थियो।
रणनीति होइन, त्यो त देखियो, ढुङ्गा हान्नेले के गर्छ, चोर भन्नेले के गर्छ। अस्ति तपाईँको त्यो नाराको होइन, दुइटै प्रश्नको विषय हेर्नुहोस् न, दुइटै प्रश्न।
नारा त कस्ता कस्ता लागे भन्ने त तपाईँले स्वयंले सुन्नु भएको छ।
टुँडीखेलमा चाहिँ कार्यक्रम गर्छु भन्नेलाई कसरी त्यहाँबाट निकाले, त्यो टुँडीखेलको क्षेत्रबाट कसरी अस्ति डडेलधुरातिर गएको बेला कसरी मान्छेले प्रश्न उठाए, तर राजा ज्ञानेन्द्रलाई किन सकेनन् भन्ने पछाडिको कारण सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो होइन, त्यो होइन।
कार्यकर्ताको झुन्डमा हिँड्नुहुन्छ, त्यो कार्यकर्ताको झुन्डले उहाँको तारिफ बाहेक केही पनि गर्न जान्दैन, त्यही त भन्छन्।
ज्ञानेन्द्रसँग एउटा त्यस्तो किसिमको ज्वाजल्यमान शक्ति थियो। यी एमसिसी जस्तो र एसपिपी जस्ता सम्झौतामा ज्ञानेन्द्रले हस्ताक्षर गरेको भए यो मुलुकमा राष्ट्र संस्थाको अन्त्य भन्ने परिकल्पना गर्न सकिँदैन थियो। एकचोटि अध्ययन गर्नुहोस् त।
यो देशमा गणतन्त्र जनताले ल्याएका होइनन्, माओवादीले ल्याएको होइन, काङ्ग्रेसले ल्याएको होइन, एमाले ल्याएको होइन।
यो त्यही भएर त मैले आयातित आतङ्कवादी गणतन्त्र भनेको छु। त प्रचण्ड कहाँ बसेको थियो?
दिल्ली
अनि त्यहाँबाट चाहिँ नि त्यहाँ अनि के अरे मासुभात खाएपछि त्यो के अरे त्रिचन्द्र कलेजबाट कसरी ढुङ्गा हान्थे, कसको पैसा थियो? त्यति बेलाको आधिकारिक सूचना दिने व्यक्ति कमल थापा हो। के भने अस्ति कति करोड पैसा लागेर छ त्यहाँ,
उनले त ट्रकका ट्रकका कुरा गरिदिए।
उनले चाहिँ के भने त्यति बेलाको आधिकारिक सूचना राख्ने व्यक्ति कमल थापा हो, किनभने त्यो पदस्थापनमा थियो। जो क्रिया भएको छ भन्ने थियो नि, त्यो क्रिया थाहा पाउने व्यक्ति पहिलो व्यक्ति भनेको कमल थापा हो।
अब ती कमल थापाकै प्रसङ्ग आइसकेपछि डाक्टर साहब, जसले राजाले मलाई यसो गरे उसो गरे भनेर चुनाव हारेपछि झोकामा लौ गणतन्त्रवादी म भने अहिले फेरि राजाको शरणमा पुगेका छन्। अब तिनै कमल थापालाई विश्वास गरेर तपाईँहरूले कमल थापाले दिएका आधारहरूलाई मानेर अनि त्यसपछि अब चाहिँ पूर्व राजालाई फेरि सत्तामा बसाल्नुपर्छ भनेर पार्टी खोलेर हात धोएर लाग्ने, त्यही होइन?
होइन होइन, कमल थापाले व्यक्त गरेको अभिव्यक्तले इन्डिपेन्डेन्ट रूपमा स्थापित भएको आयातित लोकतन्त्र र आतङ्कवादी गणतन्त्रका कन्टेस्टमा दिएको एउटा वाक्य सापट्टि लिएको मात्रै हो, कमल थापाको मानेको होइन। कमल थापाको सन्दर्भमा त हामीले प्रष्ट दृष्टिकोण राखिसक्यौँ। प्रष्ट राजतन्त्रको कफन केपी ओलीको चाहिँ पाउमा टक्र्यायो भन्ने कुरा त हामीले त्यो दृष्टिकोण स्थापित गरेका छौँ। त्यस कारणले
ओलीको पाउमा लगेर राजाको शासन टक्राइदिए कमल थापाले,
राजतन्त्रको चाहिँ कफन, राजतन्त्र पुनर्स्थापनाका निमित्त गरेको उहाँले बाँधेको कफन केपी ओलीको चाहिँ नि के अरे पाउमा लिएर चाहिँ त्यो टक्र्याए। अनि अर्को विषय पनि भनौँ तपाईँले, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट छुट्टिएका व्यक्तिहरू भनेको को हो भन्नुहुन्छ भने साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालहरू, दुर्जन प्रजातन्त्र, आयातित लोकतन्त्र र आतङ्कवादी गणतन्त्रका के अरे सरदारहरू, तिनीहरूको ज्यालादारीमा, तिनीहरूको उप प्रधानमन्त्रीको ज्यालादारीमा काम गर्ने के अरे ज्यालादारी कर्मचारी हुन् राप्रपा भनेको।
भन्नुहोस् न।
तपाईँ राजेन्द्र लिङ्गदेलको कुरा गर्नुहोस्, कमल थापाको कुरा गर्नुहोस्, अनि त्यहाँ भएको अरू केही मान्छेको कुरा गर्नुहोस्।
त्यो त तपाईँले नै पार्टी खोलेर आफै अध्यक्ष भएपछि त राप्रपा ठिक भनेर हिँड्नै भएन, मेरै पार्टी ठिक भन्नु पर्यो होइन?
त्यस कारणले हामीले होइन भन्ने होइन, भन्ने होइन, भन्ने होइन नि। तपाईँ एउटा as a citizen of this state, तपाईँ एउटा मानव प्राणीको हैसियतले सोच्नु त हो कि होइन?
राम्रो त कसलाई भन्छन् र यहाँ कसैलाई पनि भन्दैनन्।
62 होइन होइन, राम्रो होइन, राम्रा पनि छन्, त्यो राम्रा छन्, हामी छौँ राम्रो।
को छ राम्रो?
तपाईँले जे सतहमा देख्नुभयो नि, सतहमा देख्नुभयो नि, समुद्रको माथिको छाल मात्रै देखिने हो नि, तलको पानी त देखिँदैन नि। हामी हौँ राम्रो। अब हामी त्यो सतह होइन, माथि देखिने होइन, अब तलबाट निस्किने प्रक्रियामा छौँ हामी।
तपाईँहरूलाई विश्वास चाहिँ किन गरिदिनु पर्ने त त्यसो भए?
कसले?
तपाईँहरूले सबैको आलोचना गर्ने भनेको आफै राइज हुनका लागि हो।
होइन होइन होइन,
हिजो राजाको आलोचना गरेर गणतन्त्र स्थापना भयो भनेर तपाईँ आफैले भन्नुभयो, राजाकै आलोचना थियो।
हामी आलोचनामा होइन, होइन होइन, हामी आलोचनामा होइन, होइन होइन, आलोचना होइन, म भन्दैछु योग्यै छैन त, ज्ञानेन्द्र बाहेक अरू योग्यै छैन।
तारिफ कसको गर्नुभयो त तपाईँले यतिन्जेल मसँग कुराकानी गरिरहँदाखेरि? यो देशमा योग्य मान्छे चाहिँ को थियो त ज्ञानेन्द्र बाहेक तपाईँको नजरमा? अरू कोही पनि योग्य छैनन्?
कसले? तपाईँ एकचोटि योग्य छैन, तपाईँ एकचोटि विचार गर्नु न।
भ्रष्टाचारको अन्त्य गर्छु भन्ने प्रधानमन्त्री योग्य छैनन्?
त्यो यता सुन्नुहोस्,
देशको पहिलो पार्टीको नेता शेरबहादुर देउबा योग्य छैनन्?
सुन्नुहोस्,
त्यत्रो जनयुद्ध हाँकेर आएको प्रचण्ड योग्य छैनन्? ती सबै अयोग्य हुन्, जनताले विश्वासै नगरेका पात्रहरू हुन्।
मैले भन्दैछु, मैले त परिभाषित त गरेँ त।
पहिलो, दोस्रो र तेस्रो दल।
तपाईँले भने होइन भारतमा बसेर नेपालमा चाहिँ जनताको घाँटी रेट्ने, एउटा प्रश्न सोधौँ तपाईँले, म सोध्छु नि,
जनयुद्ध त नेपालमा भयो नि, जनयुद्ध त नेपालमा भयो नि,
तपाईँलाई म एउटा प्रश्न सोध्छु नि।
भन्नुहोस् न।
प्रचण्डले आतङ्कवाद जुन गणतन्त्र ल्याउनका निमित्त जुन विधि, आतङ्कवादको विधि अवलम्बन गरे नि, एकजना अपराधीलाई कारवाही गरेको देख्नु भएको छ तपाईँले?
भ्रष्टाचारको अन्त्य गर्न म लागिरहेको थिएँ,
होइन, म भन्दैछु, एकजना भ्रष्टाचारीलाई के अरे उहाँले के अरे घाँटी रेटेको देख्नुभयो? घाँटी कसको?
मृत्युदण्डको त व्यवस्थै छैन नेपालमा।
होइन घाँटी रेटेको देख्नुभयो कि भएन?
त्यो जनयुद्धका कुरा गर्दै हुनुहुन्छ।
जनयुद्धको बेला
17,000 नेपाली के भयो त त्यसो भए?
मार्दाखेरि 17,000 त नेपाली जनता, निर्दोष जनता हुन्।
राज्य पक्षबाट कति मारिए, माओवादी पक्षबाट कति मारिए,
एक स्थापित होइन न, स्थापित भएको अपराधीबाट पैसा लिएर सञ्चालित थिए तिनीहरू, अपराधीहरूबाट पैसा लिएर सञ्चालित थिए जनताको घाँटी रेट्न।
कसले दिन्थ्यो पैसा?
कसले? अपराधीहरूले।
को हुन् ती अपराधीहरू?
एकचोटि अध्ययन गर्नुहोस् न,
तपाईँले अध्ययन गरिसक्नुभयो त बताइदिनुहोस् न जनताले बुझ्ने गरी।
एकचोटि यी यहाँबाट तपाईँ यहाँ कोटेश्वरबाट ऊ त्यहाँ पर चाहिँ माइतीघर मण्डलसम्म हेर्नुहोस् न, त्यो कसका टावर छन्, को को टावर बनाउनु त टावर बनाउन सक्षम भए, को को बनाउनु, कतिवटा टावर छ, कसका हुन् ती मुक्ति टावरहरू? अनि पर गएर जिमसिम खेल्ने पनि को हुन्? रेडियो सेडियो खोल्नेवालाहरू, काठमाडौँदेखि दूरीमा चाहिँ 200-300 मिटरका मान्छेहरू को हुन् तिनीहरू?
ती सबै अपराधी हुन्।
अहिले कहाँबाट ल्यायो त्यो पैसा? कसको पैसा हो त्यो?
कमाए, व्यवसाय गरे, काम गरे।
कसले
अब तपाईँले त भन्नुहुन्छ सुनको तस्करी गरे, राज्य बेचे, पदको दुरुपयोग गरे, तपाईँले भन्ने आरोप त त्यही हो नि त।
कमाएकै परिणाम हो त्यो? होइन होइन, त्यो होइन। हामी त भोलि तपाईँले अनुसन्धान गर्नुहोस् न, तपाईँ होइन होइन त्यो होइन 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 त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो।
हिजो ब्याङ्क लुटेका पैसाहरू अहिले ठेगान लाएर 5 तले 7 तले बिल्डिङ बन्दैछन्, तपाईँहरूले लाउने आरोप त त्यही हो नि।
अझ फेरि म अर्को कुरा पनि भनिदिउँ तपाईँलाई, त्यो आतङ्कवादी धनयुद्धमा नलागेका व्यक्तिले पनि बैङ्क लुटेर घर बनाएको छ, ती पनि म कम्युनिस्टै हुँ भन्छन्। कहिलेकाहीँ टिभीतिर अलिक ठुल्ठुलो स्वरले पनि सुनिन्छ, ती पनि कम्युनिस्टै हुँ भन्छन्।
को हुन् ती कम्युनिस्टहरू? नामै भनिदिनु मिल्छ?
दिउँला नि तपाईँले, तपाईँले यता सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, भण्डारी थर्का हुन्, ऊ नवलपरासीतिर बैङ्क लुटेर घर बनाउने भण्डारी थर्का हुन्।
जनताले बुझ्ने गरी भनिदिनुहोस् न त, अझै बुझ्ने गरी। मैले मात्रै बुझेर त भएन।
अब पत्ता लगाउनु होला आफै
अब बाँकी जिम्मा जनतालाई छोडिदिने, ती भण्डारी खोज्ने,
तपाईँलाई छोडेको, मैले तपाईँलाई छोडेको होइन, तपाईँले अनुसन्धान गर्ने जिम्मा छोडेको, तपाईँलाई मैले यो विषयमा अनुसन्धान गर्नुहोस् भने।
मैले त नाम भनिदिने मिलेन नि त। अब डाक्टर साहब त्यसो भए के गर्ने त यो देशमा? तपाईँहरू राम्रो केही पनि देख्नुहुन्न, सबै नराम्रो। अब पार्टी खोलेर फेरि तपाईँहरूलाई विश्वास किन गर्ने भन्ने कुरामा आउँदैछु म।
हो।
पार्टी खोलेर अगाडि बढेर अब 84मा इलेक्सन छ, त्यो इलेक्सनमा सायद जनताको बहुमत लिएर आएर अब फेरि भनिसकेको फेरि अब यही गणतन्त्रवादीहरूले भनेको नारा त मैले भन्नु पर्दैन होला, कहाँ लगेर छोडेको के कुन चाहिँ व्यवस्था कहाँबाट फर्केर आउँछ भन्ने, आर्यघाटमै भनेर भने
एउटा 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 ठ्याक्कै बुझिराख्नुहोस् है, 84मा निर्वाचन हुन्छ हुँदैन भन्ने कुरा चाहिँ बडो विचारणीय छ। मैले अहिले यति मात्रै भने
किन? नियमअनुसार समयअनुसार त 84मै हुनुपर्ने हो,
होइन होइन, आवधिक निर्वाचन नेपालमा आवधिक निर्वाचन
लगभग जसो समयमा भएको छैन भन्न खोज्नुभयो।
भएको छैन,
अब हुन्छ नि, व्यवस्था राम्रो भयो, सुध्रियो, गणतन्त्र आयो,
नहुन सक्छ, होइन होइन हुन सक्छ। यता सुन्नुहोस्, हुन सक्छ भन्नेको अर्थ नहुन सक्छ भन्ने पनि हुन्छ क्या, त्यसरी मात्रै बुझ्नुहोस् अहिले।
किन निराश हुने, किन नेगेटिभ मात्रै, नकारात्मक मात्रै किन कुरा गर्ने डाक्टर साहब?
होइन होइन, निराश होइन, निराश होइन, त्यो निराश होइन नि, त्यो निराश होइन। निर्वाचन मात्रै परिवर्तनको आधार होइन,
अर्को आधार के हो भन्नुहोस् न? जनआन्दोलन त्यो भइसक्यो,
होइन होइन होइन, जनआन्दोलन एउटा राज्यको जीवनमा एकचोटि भइसक्यो भन्ने अर्थले सधैँ त्यही मात्रै हो भन्ने होइन, होइन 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 होइन, त्यो होइन, त्यो होइन, होइन होइन।
त्यो भइसक्यो, व्यवस्था फेर्नका लागि, तानाशाहको अन्त्य गर्नका लागि त्यो भइसक्यो, अब नयाँ हुँदैन भनेर भनेको सुन्नुहुन्न?
तानाशाह तपाईँले राजनीतिक शास्त्रको सामान्य अध्ययन गर्नुभएको छ भने राजतन्त्रपछि निरङ्कुश तन्त्रमा कन्भर्ट हुन्छ, निरङ्कुश तन्त्रबाट कुलीन तन्त्रमा, सुन्नुहोस् न म भन्दैछु, कुलीन तन्त्रमा कन्भर्ट हुन्छ, कुलीन तन्त्रबाट अल्पजनतन्त्रमा कन्भर्ट हुन्छ, अल्पजनतन्त्रबाट प्रजातन्त्रमा कन्भर्ट हुन्छ।
निरङ्कुश त भए त ज्ञानेन्द्र 3 वर्ष,
प्रजातन्त्रका दुईवटा बाटा हुन्छन्, एउटा भिडतन्त्र हुन्छ, अर्को चाहिँ शुद्ध प्रजातन्त्रको बाटो हुन्छ।
अहिले चाहिँ के भइरहेछ त्यसो भए?
अहिले चाहिँ अल्पजनतन्त्रको शासन छ अहिले।
ए भनेको अल्पसङ्ख्यकहरूले शासन गरिरहेछन्, किन?
आतङ्क अल्पसङ्ख्यकले
जनताले मत दिएर पठाएका व्यक्तिहरू अल्पसङ्ख्यक हुन्।
कसले तिनजनाले शासन गरेपछि अनि किन भन्ने प्रश्न आउँछ।
कहाँ 3जना?
कसले?
काङ्ग्रेसलाई पहिलो कसले बनाएको, एमालेलाई दोस्रो कसले बनाएको?
तिनीहरू त दास हुनेहरू, दोस्रो बनाएको होइन, होइन होइन, त्यो होइन, त्यो यता सुन्नुहोस्, यता सुन्नुहोस्, एउटा यसमा के छ भन्नुहुन्छ भने अलिक सिरियसली बुझ्नुपर्छ, अत्यन्त गम्भीर भएर, र त्यसका मापदण्डहरू पनि हामीले बुझ्ने प्रयास गर्नुपर्छ।
ती जनतालाई दास भनिदिने तपाईँले, ती मतदान, ती अधिकार पाएका
नेपालमा मान्छेका रूपका जनावर मात्रै छन्। यदि जनताको मूल्याङ्कन गर्यो भने जसले जनावरहरू जसको विवेक शून्य छ, मासुभात खाएर चाहिँ 5 वर्षको सार्वभौम सत्ता प्रतिनिधि दिन्छन्, त्यो प्रतिनिधिले सुहासिनीसँग नक्कली डिभोर्स गरेर चाहिँ अमेरिकामा त्यो एउटा कुनै न्यायाधीश बन्नका लागि अमेरिकामा कहाँ भेट भएको थियो अरे
मानवरूपी जनावर कोसँग
सम्बन्धितको,
नाम भन्न मिल्दैन?
अनि कतिवटा रेस्टुरेन्ट छन् त्यहाँ, एउटा मन्त्री भएको मान्छे बुङ्गो अहिले हाउसिङतिर बस्छ, पत्ता लगाउनुहोस् त।
धनराज गुरुङ भन्नुहोस् न,
होइन, त्यो मैले मान्छे भनिनँ, अर्को धनराज गुरुङ भने होइन मैले, अर्को व्यक्ति अहिले काठमाडौँको कुन चाहिँ नि के अरे उसमा हाउसिङमा बस्छ,
हाउसिङमा बस्नेहरू त धेरै छन्।
मन्त्री भएको कारणले मात्रै, मन्त्री भएको कारणले मात्रै। अनि त्यो व्यवस्थालाई तपाईँहरू के भन्नुहुन्छ भने यो त लोकतन्त्र हो, यो प्रजातन्त्र हो, यो गणतन्त्र हो भनेर परिभाषा गर्नु, त्यो गणतन्त्रको मापदण्डभित्र मिल्छ? गणतान्त्रिक मुलुक यस्तै हुन्छ?
भनेको अर्थ पद ओगटेर लुटेर खाए भन्न खोज्नु न भए हो।
तपाईँले अहिले होइन अहिले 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 तपाईँले अहिले तपाईँ राज्यको कुनै पनि ठाउँमा जानुहोस् त, कुनै पनि निकायमा जानुहोस् त,
के छ स्थिति,
त्यसो गएर हेर्नु न एकचोटि, अरू गर्नुहोस्, त्यो पनि गर्नु, जानुहोस् न एकचोटि विचार गर्नु, तपाईँ जति मान्छे जानु पनि पर्छ क्या।
के छ बताइदिनुहोस् न।
अनि सकभर भनौँ त, अनि तपाईँ चाहिँ अनि विशेष गरिकन केही काम लिएर जानुहोस् त, तपाईँको हैसियत के हुन्छ?
तपाईँले देखेको स्थिति बताइदिनु न।
तपाईँप्रति कसरी व्यवहार हुन्छ? गणतन्त्रको सार्वभौम सत्ता र राजकीय सत्ता सम्पन्न नागरिकको हैसियत त्यही हुन्छ। अझ अर्को प्रश्न, अझ अर्को कुरा भन्दैछु म, अर्को कुरा पनि भन्नु, तपाईँ यसो वरिपरि बोर्डरतिर, यहाँ काठमाडौँबाट नजिक बोर्डरतिर जानुहोस् त, उतापट्टिको बोर्डर कस्तो छ, त्यहाँको मान्छे कस्ता छन्, त्यहाँको घर कस्तो छ, त्यहाँको सुरक्षा कस्तो छ, यतापट्टि जो हाम्रो देश भनेका छौँ नि त्यो देश कस्तो छ, राज्य कहाँ छ यहाँ,
भ्रष्टाचार व्याप्त छ भन्न खोज्नु भएको हो? छैन, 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 मैले सोध्दैछु,
राज्य कहाँ छ, कहाँ छ, कहाँ छ भने मैले कुनै पनि ठाउँमा छैन।
कहीँ पनि छैन।
यो यस्तो दुर्जन राज्य व्यवस्था, राज्य प्रणाली र यस्तो दुर्जन शासकीय व्यवस्था चाहिँ 193वटा देशमा नेपालमा मात्रै हो।
तपाईँ जस्तो जिम्मेवार पदमा बसेर एउटा राष्ट्रसेवक भएर दशकौँ सेवा गरेर रिटायर भएर आएको व्यक्तिले न सीमामा सुरक्षा छ भन्ने, न राज्य गतिलो छ भन्ने यसरी भन्न मिल्छ?
होइन, सुन्नुहोस्, त्यो होइन, मैले त जे देखेँ त्यो भनेको।
प्रश्न त्यो पनि हो नि।
म पहिलो कुरा म तर होइन होइन होइन, सुन्नुहोस् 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 सुन्नुहोस्, यता सुन्नुहोस्, म होइन मेरो सेवा गर्ने विषय र सबभन्दा पहिला म यो देशको नागरिक हुँ, संविधान निर्दिष्ट नागरिक हुँ।
नेपाल सरकारको सर्वोच्च संस्था नेपाली सेनामा काम गरेर जनताको सेवा गरेर आएको व्यक्ति हो तपाईँ। तपाईँले राम्रो केही पनि नदेख्न मिल्छ?
मैले त्यो कुरा, धेरै कुराहरू तपाईँसँग अहिले भन्न मिल्दैन, मैले सेवाकालीन विषयमा गरेका, मैले कार्यकारिणीको नेतृत्व लिने व्यक्तिसँग प्रश्न खडा गरेको
गर्नुभयो तपाईँहरूले।
छु, मैले गरेको छु, व्यक्तिगत रूपमा मैले गरेको छु। म त्यो कुराहरू चर्चा गर्न चाहन्न। भ्रष्टाचार मुक्त र सुशासन युक्तताका लागि के गरे? तत्त व्यक्तिहरूसँग गएर तपाईँ सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यस कारणले बाहिरको जुन खोल छ नि, बाहिरको खोल तपाईँले जे खोल देख्नु भएको छ नि, त्यही खोलको र त्यही खोललाई हेर्ने दृष्टि त्यो नजरबाट हेर्नु हुँदैन। एकचोटि गइदिएर हेर्नुहोस् त, महेन्द्रजङ शाहले के गरेको थियो, के भनेको थियो, तपाईँलाई लेखेर दिन्छु। एउटा कुरा के लेखेर, दुई चारवटा कुरा लेखेर के दिन्छु भने, मैले कहिल्यै पनि गैर कानुनी र गलत कार्यमा हस्ताक्षर गरेको छैन, नम्बर 1। नम्बर 2, म तपाईँलाई अहिले खाता चाहिन्छ भने, मेरो खाता नम्बर चाहिन्छ भने, मैले जागिर खानुभन्दा पहिला खोलेको खाता नम्बर मेरा दुईवटा मात्रै खाता नम्बर छ। मेरो खाता नम्बर इन्भेस्टमेन्ट ब्याङ्कको एउटा खाता र कृषि विकास ब्याङ्कको एउटा खाता तपाईँ जहिले पनि हेर्न सक्नुहुन्छ।
पारदर्शी छ,
अहिले पनि नम्बर दिन्छु तपाईँलाई, हो गएर हेर्नुहोस् न,
ब्रिफकेसमा आउँछ अरे पैसा, खातामा नआएर ब्रिफकेसमा।
होइन न, आउ गएर घर चेक गर्नुहोस् न, कति दिन बस्नुहुन्छ मेरा घर बस्नुहोस्, म जे खान्छु त्यही खान्छु।
इष्टमित्र दायाँ बायाँ
म सुन्नु, कतिजना आउँछन् रेकर्ड राख्नुहोस्।
पार्टी खोल्नुभयो, कार्यकर्ता पाल्नै पर्ने होला, अब तपाईँले पनि व्यवस्था त गरेकै हुनु होला त्यहाँ।
कसले त्यो होइन, हामी विचारले पालिन्छ, त्यो त हामी त विचारले पालिन्छ, हामी विचारको राजनीति गर्न सिकेका हौँ, आदर्शको राजनीति गर्न चाहिँदैन।
पैसा चाहिन्न पार्टी खोल्न चलाउन,
विचारको राजनीति गर्ने हो, आदर्शको राजनीति गर्ने हो, सिद्धान्तको राजनीति गर्ने हो, मासु भातको राजनीति गर्ने होइन। मासु भात त्यस कारणले अहिले के निस्क्यो तपाईँहरूले जे बुझ्नुभयो, अबको 10 वर्ष पछाडि के बुझ्छ मान्छेले थाहा छ? यो प्रणाली विकसित भइराख्यो भने के बुझ्छ?
के बुझ्छन् मतलब
चोरेन भने, ठगेन भने, लुटेन भने, नागरिकता ढाँटेन भने, धेरै जन्ममिति भएको नागरिकता बनाएन भने, मनी लाउन्ड्रिङ गरेन भने यो मुलुकको मन्त्री होइन भन्ने अवस्था सिर्जना हुन्छ।
कमाउन सकिन्छ। विवादित त
तपाईँहरूले के बुझ्नु भएको छ थाहा छ? तपाईँले के बुझ्नु भएको छ? तपाईँहरूको जेनेरेसनले बुझेको के छ? चोरेन भने यो मन्त्री होइन कि भन्ने ठान्नुहुन्छ। कतैबाट पैसा लिएर चाहिँ के अरे घुमाएर पैसा लिएन अथवा घुस खाएन भने यो मन्त्री होइन भन्नुहुन्छ। तपाईँहरूको जेनेरेसनले बुझेको भनेको त्यो छ। किन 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 होइन होइन, अहिले चाहिँ तपाईँ कहाँ जनता र राज्य सरकारको बिचको नेक्सस छ भन्नुहुन्छ तपाईँ?
निष्ठा भएको व्यक्ति मन्त्री छ भने उसलाई चाहिँ घुस खानुपर्छ भनेर कुन चाहिँ जनताले भन्छ? अहिले भ्रष्टाचारको यत्रो विरोध भइरहेको बेला छैन,
सरकार र दलाल बिचको नेक्सस छ, सरकार र सामन्तीहरूको बिचको नेक्सस छ, सरकार र अपराधीको बिचको नेक्सस छ। तपाईँलाई लाज लाग्छ है लाग्दैन?
जनताको पहुँच छैन राज्यमा,
तपाईँ सुन्नुहोस् न, तपाईँलाई लाज लाग्छ है लाग्दैन? तपाईँलाई मात्रै होइन, म मान्छे हुँ भन्ने यदि नेपालमा बसेको छ र म नेपाली नागरिक हुन लाज लाग्छ है लाग्दैन? केपी ओलीको स्ट्याटस नेपाल सरकार हो, वादी नेपाल सरकार र प्रतिवादी मिनबहादुर गुरुङ भएको बालुवाटारको जग्गाको विषयको मुद्दामा प्रतिवादीले दिएको चाहिँ के अरे दान दक्षिणा चाहिँ वादीले लिनुहुन्छ हुँदैन?
अदालतले रोकिदियो त।
हुन्छ होइन? अदालतले रोक्ने त जुडिसियल प्रोसेस त रोक्यो, त्यो आफ्नो ठाउँमा छ। तर एज अ प्रधानमन्त्री
उहाँ हाम्रो पार्टीको शुभचिन्तक,
कार्यपालिका प्रमुख होइन, कार्यपालिका प्रमुख
उहाँ हाम्रो पार्टीको शुभचिन्तक, हिजो पनि कार्यकर्ता हुनुहुन्थ्यो, आज पनि कार्यकर्ता हुनुहुन्छ।
होइन, कसले
कार्यकर्ताले पार्टीलाई पार्टीको कार्यालय बनाउन भनेर सहयोग गर्न नपाउने तपाईँहरू त्यतिमा पनि डाहा गर्ने भएन। घडी कहिले घडी हेर्ने, कहिले चस्मा हेर्ने, कहिले जुत्ता हेर्ने, कहिले पार्टी कार्यालयको जग्गा हेर्ने, आलोचना गर्न नछोड्ने।
होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु, हो म भन्दैछु, म होइन त्यो होइन। उहाँको पोजिसन के हो?
प्रधानमन्त्री,
उहाँको प्रधानमन्त्रीले के गर्छ?
उहाँ प्रधानमन्त्री मात्रै होइन नि त, एमालेको अध्यक्ष पनि हो नि त।
प्रधानमन्त्रीले अनि अहिले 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 मुलुक के हो?
पार्टी पनि त चलाउनु पर्यो नि त।
पार्टी चलाउने भनेको अर्काको पैसा लिने हो?
पार्टीको कार्यकर्ताले दिएको पैसा,
नभए पार्टीको कार्यकर्ताले पैसा दियो भने लिन मिल्छ?
कार्यकर्ताले दिएको पैसा त लिनै त पर्यो।
प्रधानमन्त्रीले पार्टीको कार्यकर्ताले दिएको पैसा लिनु मिल्छ?
प्रधानमन्त्रीलाई दिएको होइन नि त, त्यो एमालेलाई दिएको हो।
अनि एमाले दिएको, उहाँ एमालेको हैसियतको व्यक्ति हो। अहिले एमालेको हैसियतको व्यक्ति हो त्यो।
पहिला त उहाँ प्रधानमन्त्री भएपछि
उहाँ प्रधानमन्त्री हो मुलुकको। तपाईँले एकचोटि तपाईँलाई म चाहिँ तपाईँलाई अनुरोध गर्छु, विश्वको कुनै पनि प्रधानमन्त्रीले यो ढङ्गबाट, यो तरिकाबाट एकजना मान्छे कुनै एकजना प्रधानमन्त्रीले लिएको देखाउनुहोस् त, सक्नुहुन्छ?
त्यो गैर कानुनी नै थियो, त्यही भएर अदालतले रोक्यो।
संसद के यो व्यवस्था भनेको theoretically political reality and political मोरालिटीको चाहिँ नि थ्योरी बोकेको प्रणाली हो। सिद्धान्तका आधारमा हेर्ने हो भने सिद्धान्तका आधारमा लिगल्ली भन्दा मोरल्ली बाइन्डिङ हुने व्यवस्था हो संसदीय व्यवस्था भनेको।
संसदीय व्यवस्थै नहुनुपर्ने, बहुदलै नहुनुपर्ने,
संसदीय व्यवस्था भनेको संसदीय व्यवस्थाको प्रधानमन्त्री, संसदीय व्यवस्थाको प्रधानमन्त्री हुँ भन्ने व्यक्तिले संसदीय व्यवस्थाको प्रधानमन्त्रीले प्रधानमन्त्रीको दायित्व जनताप्रतिको उत्तरदायित्वको सन्दर्भमा कानुनभन्दा नैतिक दायित्व बलियो हुन्छ। ऊ अस्ति के गरे त्यहाँ बेलायतको लेबर पार्टीको त्यो सन्डे त्यहाँ तपाईँको चाहिँ त्यो सन्डे इभिनिङमा चाहिँ के बिदा दिन बेलुकी क्याबिनेट बैठक राखेर क्याबिनेटका मेम्बरहरू प्राइम मिनिस्टरको चाहिँ नि आचरणका नियमहरू बाँधेका छन्। के अरे Sunday evening rule हो कि के भन्ने एउटा स्ट्यान्डर्ड ऊ बेलायतमा लेबर पार्टीले। संसदीय व्यवस्थाका मन्त्री त्यस्ता हुन्छन्। उ यहाँ भारतले के भन्यो? उ यहाँ भारतको सर्वोच्च अदालतले पैसा र पोलिटिक्सको बिचको सम्बन्धले राज्यलाई के स्थापित गर्छ भने के फैसला गर्यो यी तलतिरपट्टि।
छिमेकी।
अनि हामी चर्चा गर्ने के भन्नुहुन्छ भने के अरे त्यो त पार्टीको कार्यकर्ता रहेछ नि, दियो त पैसा लियो, छोराले
एमाले दिएको जवाफ मैले तपाईँलाई सुनाएको हो।
बाबुलाई पैसा दिए जस्तो हो, बाबुले छोरो पढाए जस्तो हो प्रधानमन्त्रीको पद।
सिटिङ प्राइम मिनिस्टर भएको भएर
कार्यपालिका प्रमुख हो नम्बर 1, कार्यकारिणी अधिकार प्राप्त व्यक्ति हो नम्बर 2, कानुन कार्यान्वयनको सबैभन्दा ठुलो हिस्सा हो नम्बर 3, राज्यको सबैभन्दा शक्तिशाली व्यक्ति हो। राज्यको शक्तिशाली व्यक्तिको अर्थ भनेको के हो भने राज्यप्रति र आफ्नो नागरिकप्रति सबैभन्दा बढी उत्तरदायी के अरे पदस्थापनामा बसेको व्यक्ति हो। सबैभन्दा महत्त्वपूर्ण जिम्मेवार र जवाबदेहिताको निर्वाह गर्नुपर्ने पदस्थापनामा बसेको व्यक्ति हो प्रधानमन्त्री भनेको। तपाईँले त्यही के अरे घर बनाउने ठेकदार सम्झिनु भएको छ, त्यो होइन नि।
अघिल्लो पल्ट भ्यू टावर बनाउनु भयो, अब यसपालि के बनाउने हो?
अनि अर्को हो, अनि विषय के हुन्छ? प्रधानमन्त्री हिँड्दाखेरि मान्छेले परीक्षण गरेका हुन्छन्, बोल्दाखेरि परीक्षण गरेका हुन्छन्, कुर्सीमा बस्दाखेरि परिवर्तन गरेका हुन्छन्, टोयलेट जाँदा परिवर्तन गरे, अगाडि चक्लेट राखिदियो पछाडि कुर्सीमा राख्यो, त्यो चक्लेट तान्छ कि तान्दैन भनेर पनि नागरिकले हेरेका हुन्छन् प्रधानमन्त्रीको पद। त्यो सूक्ष्मताबाट कार्यकारिणी प्रमुखको हैसियतमा त्यो व्यापकताबाट त्यो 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 फ्युजनबाट प्रधानमन्त्रीको पदलाई हेरिएको हुन्छ।
डाक्टर साहब, तपाईँले भने जस्तै आरोप त धेरै लाउनु भयो, चाँगै भयो, तर पनि यस्तै यस्तै गतिविधिका कारण हो त प्रधानमन्त्री केपी शर्मा ओली आलोचित बन्न पुगेको। अनि त्यसपछि आएर कहिले उनी जहाँ गयो त्यहीँ विरोधका आवाजहरू सुनिन थालेको वास्तविक कारण यही हो त प्रधानमन्त्रीको?
कसले? उहाँको वास्तविक कारण त के हो भन्नुहुन्छ भने प्रत्येक देशमा अथवा राज्यमा छ नि विभिन्न पदहरूको सिर्जना गरिएको हुन्छ त्यो राज्य सञ्चालन गर्नका लागि आवश्यकता र अपरिहार्यताको सन्दर्भ।
त्यो त राज्यको संरचना नै भइहाल्यो।
आलोचनाको एउटा मात्र विषय के हो भने त्यो पद र त्यो व्यक्तिको बिचको समायोजन नभएको, अर्थात् त्यो पदमा चाहिँ त्यहाँ पुग्ने व्यक्तिको अयोग्यता, निर्बलता, दुर्लभता, असक्षमता, बेकाबिलिकता, निर्धनता हो, यो परिणामले उहाँको चाहिँ आलोचना भएको अवस्था चाहिँ हो। उहाँको विषय मात्रै होइन है, फेरि उहाँको विषय मात्रै होइन, मुलुकका प्रधान न्यायाधीशका विषयमा पनि यी विषयहरू चर्चा उठेका छन्। यहाँ समस्या के भयो भन्नुहुन्छ भने,
यहाँ प्रश्न उठाउन त कहीँ पनि बाँकी नै छैन। न्यायालयमाथि प्रश्न, सेनामाथि प्रश्न, प्रहरीमाथि प्रश्न, प्रधानमन्त्रीमाथि प्रश्न, पुराना भनिएका गनिएका पार्टीहरूका नेताहरूमाथि प्रश्न, नयाँ भनिएकाहरूमाथि प्रश्न, प्रश्नै प्रश्नको घेरामा छ। यहाँ प्रश्न नउठेको संस्था कुनै पनि छैन।
होइन समस्या के भयो भन्नुहुन्छ भने, समस्या के भयो भने यसको एउटा मात्र समस्या हो क्या। समस्या के हो भन्नुहुन्छ भने त्यो चेतना छ नि, चेतनाको स्तर। तपाईँ अहिले एकचोटि गएर दुई चारजनालाई सोध्नु होला, न्यायाधीशलाई न्यायाधीश भनेको के हो भन्नुहोस्, तपाईँको आचरणले त्यो विषयलाई पुष्टि गर्छै गर्दैन, नम्बर एक त्यो सोध्नुहोस् न्यायाधीशलाई। सांसदलाई सांसद भनेको के हो भनेर सोध्नुहोस्। तपाईँ दुनियाँमा तपाईँलाई लाज लाग्छै लाग्दैन? कहिलेकाहीँ यो देशको नागरिक हो भन्ने तपाईँलाई लाज लाग्दो होइन? लाग्छै लाग्दैन?
नेपाल जस्तो सुन्दर देशको नागरिक हुनु पाउनु राम्रो हो नि।
म हो सुन्दर भूगोलका हिसाबले हिमाल तराई पहाड छ 25,
भूगोल, संस्कृति हेर्नुहोस्, आत्मीयता हेर्नुहोस् नागरिकहरूबिचको।
संस्कृति त के छ, संस्कृति के बनाए, के थियो, के बनाए होइन, त्यो विषय। भौगोलिक हिसाबमा लालीगुराँस फुलेको पनि देख्नु भएको छ, रमाउनुहुन्छ होला होइन। त्यसले एथेस्टिक भ्यालु दिन्छ क्या। एथेस्टिक भ्यालु दिने के हो भने साहित्यकारहरूका लागि चाहिँ नै तपाईँले भनेको त्यो सुन्दर भन्ने शब्द छ नि, त्यो समय त्यो चाहिँ त्यससँग मिल्न खोज्छ। सांसदको लोगो लाछ, संसदमा सहकारी ठगको विषयमा असंवैधानिक संसदीय आयोग गठन भएको छ, पोखरातिर गएर हुन्छ यो लोगो लाएर
असंवैधानिक संसदीय आयोग,
आयोग। संसदीय सहकारी ठगीका विषयमा गठन भएको जुन आयोग थियो नि, त्यो आयोग चाहिँ गैर संवैधानिक हो, असंवैधानिक हो, गैर कानुनी हो।
मैले त्यही सोध्दैछु किन भन्नुभयो भनेर।
किन तपाईँले किन भनेर सोधेको हो?
हो,
संसदीय समितिहरू सामान्य अर्थमा बुझ्नुहोस् है, धेरै त नजाउँ। अनि संसदीय समितिहरू संसदीय गतिविधिलाई सुचारू रूपमा सञ्चालन गर्नका निमित्त गठन हुन्छ। एउटा स्थायी प्रकृतिका हुन्छन्, केही अस्थायी प्रकृतिका हुन्छन्, तर त्यसको दुइटैको आशय के हो भने संसदीय गतिविधि हो। संसदीय गतिविधिभित्र एउटा सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ के हो भने संसदीय गतिविधि, संसदको काम के हो भने एउटा मात्रै काम हो, कानुन बनाउनु। अनि त्यसलाई टुक्र्यायो भने अलि धेरै भन्छन्, सरकार निर्माण गर्नु पनि हो, संसदको कानुन बनाउनु पनि हो, सरकारले पेश गरेको अर्थ विधेयक र राष्ट्रिय सुरक्षा सम्बन्धी विधेयक पारित गर्नु पनि हो। यी विषयहरू आउला। तर इन टोटालिटीमा संसदको काम भनेको के हो भने
सहकारीको छानबिन गर्ने होइन,
त्यो होइन, यता सुन्नुहोस्, म भन्दैछु, सहकारी ठगी गर्ने जुन विषय छ नि, त्यो विषय संसदीय क्षेत्राधिकारभित्रको विषय हो कि होइन? हुँदो हुन्छ के भन्नुहुन्छ भने त्यसले संसदीय गतिविधिलाई तानेर ल्याएर हडल सिर्जना गर्यो।
काङ्ग्रेस जस्तो पार्टीले बुझेको छैन होला,
कहाँ अब्स्ट्याकल सिर्जना गर्यो?
एमाले बुझेको छैन होला, माओवादीले बुझेको छैन होला।
कसले बुझेको भए त्यही गति हुन्छ, बुझेको भए यही गति हुन्छ।
सहकारी प्रकरणमा तत्कालीन गृहमन्त्री जो पदमा थिए उनले त्यो सहकारीको छानबिनलाई प्रभावित पार्ने देखिएका कारणले, उनले त्यसमाथि पनि राजनीति गर्ने कारण देखिएका कारणले गर्दाखेरि त्यो संसदीय छानबिन समिति बनाउन बाध्य भइयो भनेर बारम्बार स्पष्टीकरण दिएको तपाईँहरूले सुन्नुहुन्न होइन?
यो त यता सुन्नुहोस्, यता सुन्नुहोस्, एकचोटि हेर्नु, एकचोटि हेर्नु, कसले
तपाईँहरू त्यो स्पष्टीकरण सुन्नुहुन्न?
त्यसले चाहिँ बोलेको हो कि खोकेको हो कि खगारेको हो कि कराएको हो कि चिच्याएको हो कि रोएको हो कि बोलेको भन्ने त तपाईँले हामीले त्यो बाह्रखरी शब्दको त प्रयोग गर्नु पऱ्यो नि। त्यो बाह्रखरी त्यो बाइमार्ता र तलगुरे पनि मिल्नु परेन। बाइमार्ता र तलगुरे सुन्नुहोस् न, बाइमार्ता र तलगुरे नमिलेको वाक्य बन्छ।
त्यही संसदीय छानबिन
अनि तपाईँ एकचोटि हेर्नु, यता सुन्नुहोस्, यता सुन्नुहोस्, म हिरासतमा म भन्दैन, तपाईँ एकचोटि हेर्नुहोस्, संसदीय व्यवस्थाको सुरुवात त बेलायतबाट भयो नि।
समितिले तत्कालीन गृहमन्त्रीलाई अहिले हिरासतमा राखिदियो।
फौजदारी अभियोजनभित्रको दायराभित्रका विषयमा संसदीय समिति गठन भएको देखाउनु, त्यहाँ देखाए पनि हुन्छ, यता दक्षिणतिर देखाए कसले?
नेपालमा भयो, दृष्टान्त नेपालबाट सुरु हुने भयो।
मैले अघि तपाईँले भने नि, संसदीय व्यवस्था भनेको कानुनको व्यवस्था मात्रै होइन, एउटा स्ट्यान्डर्डको व्यवस्था पनि हो, एउटा मापदण्डीय व्यवस्था पनि हो, यो क्यानोटेटिभ भ्यालु राख्ने व्यवस्था पनि हो। बेलायतले अवलम्बन गरेका आधारभूत चरित्र हामीले पनि अवलम्बन गर्ने र हामीले पनि। अनि त्यसो हो भने के अरे संसदभित्र चाहिँ सहकारी ठगका विषयमा राख्ने भने प्रहरी सङ्गठन र सरकारी वकिल किन राखेर छ राज्यले? अनि सिङ्गो कार्यपालिका किन राखेर छ अरे?
शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्तले दिन्छ त्यो।
गृहमन्त्रीले त त्यही प्रभाव पार्ने भएर त हो नि, गृहमन्त्री बन्यो, प्रहरीलाई आफ्नो अनुकूल चलायो,
कसले कसले अनि मरेको छ भने डिजल्भ गर्नु पर्यो नि त। नेपाल प्रहरी नेपालमा हुनु भएन, संसदले आफ्नो क्षेत्राधिकार प्रयोग गर्ने भए, कार्यपालिकाको क्षेत्राधिकार संसदले प्रयोग गर्ने भए, कार्यपालिका चाहिँ कानुन कार्यान्वयन गर्ने निकाय मृत हुनुपर्छ। बुझिएर छन्,
प्रहरीको साख घटाउने काम भयो।
साख घटाउने होइन, प्रहरीलाई त मृत घोषित गरिदियो, सरकारी वकिललाई मृत घोषित गर्यो, कार्यपालिका प्रधानमन्त्री मृत छ भन्ने स्थापित गर्यो संसदले।
गम्भीर आरोप लगाउँदै हुनुहुन्छ।
मैले लगा होइन नि, सहकारी ठगको विषयमा संसदीय समिति जुन गठन गर्ने क्रिया छ नि, त्यो क्रियाले प्रधानमन्त्रीलाई निर्जीव साबित गर्यो, कार्यपालिकालाई निर्जीव साबित गर्यो।
हामीले हाम्रा राज्यका अङ्गहरूलाई सही सदुपयोग गरेका छैनौँ भन्ने नै हो त।
मैले त त्यो यता सुन्नुहोस्, त्यो त मैले यो भनेको विषय के हो? नेपालको संविधानले अवलम्बन गरेको शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तको चर्चा गरेको। मैले नेपाली जनताले यो अर्थमा बुझ्छन् भन्ने कन्टेस्टमा भनेको, संसदीय मापदण्ड भनेको त्यो हो, संसदको गतिविधि भनेको त्यो हो।
त्यत्रो 8-8 वर्ष लगाएर लेखेको संविधानको आज उल्लङ्घन भयो,
कसले कुन दिन उल्लङ्घन भएको छैन? अहिलेको व्यवस्था भनेको त पावर डिस्प्ले मात्रै हो, कहाँ विधि छ त्यो?
छैन विधि,
विधि भए प्रधानमन्त्री त्यसरी भैँसी दुहुन गएको थिएँ भन्ने बोल्छ, प्रधानमन्त्रीले भैँसी दुहुन गएको थिएँ म भनेर बोल्छ जनतासँग, पत्रकारसँग त्यसरी बोल्छ।
त्यही भएर त आलोचित बन्नु पर्यो।
त्यस कारणले के हो भन्नुहुन्छ भने मैले इन टोटालिटीमा भनेको यो अज्ञानताको पराकाष्ठा हो, असक्षमताको पराकाष्ठा हो, शून्यवादीहरूको पराकाष्ठा हो। त्यस कारणले अबको आवश्यकता के हो भन्नुहुन्छ भने हामी शून्यबाट सुरुवात गर्छौँ, गर्नुपर्छ है यो मुलुक बनाउने हो भने। हो, तपाईँले अघि सुन्दर भन्ने शब्द प्रयोग गरेको, यस अर्थमा सुन्दर हो, विश्वको सबैभन्दा पुरानो देश हो, इन्द्रको सभ्यताको मुलुक हो। नेपाल जतिको पुरानो नाम भएको देश विश्वमा अहिले पनि कोही पनि छैन। भगवान्ले पहिला पाइला टेकेका देश हो यो। पहिलो मानव सभ्यताको आकृति रामापिथेकसको आकृति फेला परेको देश हो। सबैभन्दा पहिला खुट्टाको पैतला भेटिएको देश हो। त्यो सुन्दरता यसको। हिमाल छ, पहाड छ, तराई छ, 5 किसिमका हावापानी पाइन्छ नि। 123-24वटा त्यहाँ जनजाति विभिन्न किसिमका वर्ग समुदायहरू छन्। त्यो वर्ग समुदायको सामिप्यताको सुन्दरता छ यहाँ। त्यो कन्टेस्ट भयो। तपाईँ जतिको मान्छेले यो शासनमा, यो शासकीय स्वरूपमा, यो शासन सञ्चालनमा सुन्दरता छ भन्यो भने तपाईँले मान्छेको रूपमा कसैले पनि परिभाषित गर्दैन, कसैले पनि परिभाषित गर्दैन। एउटा सिङ्गल होइन, यस सारा संसारका हजारौँ लाखौँ उदाहरणहरू दिनु पर्दैन।
यो व्यवस्था गलत
मैले अघि भनेकै उदाहरण, संसदीय समितिमा सहकारी ठगीको बारेमा अध्ययन अनुसन्धान हुने हो भने कार्यपालिका औचित्य के हुन्छ? अनि संसदको लोगो लाएर संसदभित्र त्यही समितिमा बस्ने, त्यही समितिले दिएको रिपोर्टको आधारमा प्रक्रिया थालनी भएको छ, अनि पोखरातिर हुने हो भने त्यो मान्छेको संसदीय योग्यता के हुन्छ? संविधानप्रतिको योग्यता के हुन्छ? कानुनप्रतिको योग्यता के हुन्छ? त्यो लगाएको लोगोप्रतिको योग्यता के हुन्छ? राज्यप्रतिको योग्यता के हुन्छ? आफ्नो क्षमता के हो? त्यस कारणले हामीले के भनेका छौँ भन्नुहुन्छ भने यो अज्ञानताबाट मुलुक सञ्चालन हुन सक्दैन, यो असक्षमताबाट मुलुक। अझ अर्को भनौँ तपाईँलाई, 2046 सालबाट 2081 सालमा नेपालबाट उठेको राजस्वको एकचोटि क्यालकुलेसन गर्नु न, र 2046 सालबाट 2081 सालसम्म लिएको वैदेशिक ऋणलाई एकातिर राख्नुहोस् र राष्ट्रिय विकासलाई, राष्ट्रिय विकास जुन जुन ठाउँमा भएको छ भनेको छ नि, त्यो सबै विकासलाई एकातिर र त्यो ऋण र राजस्वलाई एकातिर राख्नुहोस् त।
भन्नुहोस् न। एक वर्षमै खर्ब ऋण लाग्दो रहेछ।
मुलुक के भएर छ? अरू केही न, मुलुक के भएर छ? त्यो शब्दका आधारमा रसमुल्लावादी चिन्तनबाट, भुइँफुट्टावादी चिन्तनबाट, कण्ठमुल्लावादी चिन्तनबाट कसैको पनि परिभाषा गर्ने प्रयास नगर्नुहोस्। म नेपाली जनतालाई पनि त्यो आग्रह गर्छु। आज केपी शर्मा ओलीले गर्ने हरकत, त्यसमा उसका घरमा राखेका सरसामान, चिजवस्तु, शेरबहादुर देउबाको घरमा राखिएका चिजवस्तु, उसले इन्जोय गर्ने साधन र ज्ञानेन्द्रको चाहिँ के अरे इन्जोय गर्ने साधन एकचोटि गएर भौतिक रूपमा टेस्ट गर्नुहोस् न। म अनुरोध गर्छु तपाईँले,
ज्ञानेन्द्र त महाराज कसैसँग एक्सिस नहुने,
सक्नु हो, अहिले जानुहोस् न, एक्सेस छ कि छैन।
अहिले पनि भाइ भारदारहरूबाट घेरिएर बस्दैछन् भन्ने सुनिन्छ।
होइन भाइ हेर्नुहोस् न, हिजो नारायणीमा के भन्थे, नारायणी कस्तो छ भन्थे, छोड्दाखेरि त देखियो नारायणी के रहेछ भनेर, के गरेर बसिरहेको छ त्यहाँ। अनि सामन्त को रहेछ, सामन्त को रहेछ? अहिले भौतिक रूपमा म त जाँदिनँ, किन म आफू अलरेडी कन्भिन्स छु, म अलरेडी कन्भिन्स छु। तपाईँ केपी ओली र ज्ञानेन्द्रको म परीक्षण गर्न आउँ भनेर एकचोटि गेटमा गएर भन्नुहोस् न, अन्त धेरै नजानु होला फेरि त्यो बैठक कोठामा मात्रै, बैठक कोठामा तपाईँ मार्फत भनेको मैले, तपाईँ भन्नुको अर्थ नेपाली जनता पनि भने हो है, मैले त्यसरी बुझ्नु पर्छ।
म भन्दा पनि आम नागरिकहरू एकदमै
एकचोटि भौतिक रूपमा बैठक कोठामा मात्रै गयो हुन्छ, ज्ञानेन्द्र कहाँ सारङ्गी छ कि छैन, अर्का कहाँ सारङ्गी छ कि छैन, छ कि छैन, अर्को डोम त्यहाँ छ कि छैन, त्यहाँ छ कि छैन, अनि अर्को पनि टेस्ट गर्नु होला। त्यो बैठक कोठामा त्यो रक्सीहरू राख्ने, के अरे चाहिँ नि सोकेसहरू सोकेस भयो, त्यसपछि गएर विभिन्न गिफ्टहरू राख्ने, दिएका नक्कली प्रमाणपत्र पनि राख्ने, फेरि त्यो उसँग छ कि छैन, उसँग छ कि छैन भनेर एकचोटि टेस्ट गर्नुहोस् न।
सोकेस। डाक्टर साहब, यो विकराल परिस्थिति तपाईँ जुन भन्दै हुनुहुन्छ नि, यही विकराल परिस्थितिलाई देखाएर देशमा नयाँ पार्टी जन्मियो।
हो,
जन्मिएको 2-4 महिनामा जनताले गरेनन् भन्ने चाहिँ होइन, जन्मिएको 2-4 महिनामा 20-22 सिट दिएर पनि पठाए। त्यही पार्टी अहिले यति बेला सबैभन्दा बढी विवादित छ, त्यही पार्टी अहिलेको परिस्थितिमा। र यो परिस्थितिलाई यदि निहाल्ने हो भने अब तपाईँहरू पनि राइज हुने अवस्था त देखिन्न, किन भन्दाखेरि जनताले एकपटक हामीले धोका खाइसक्यौँ भन्छन्। यदि रास्वपाका सबै रवि लामिछाने दोषी ठहर भएको खण्डमा, निर्दोष ठहर भएको खण्डमा त धेरैको विश्लेषण छ, 84मा लपेटेर लिएर जान्छन्। एमाले काङ्ग्रेसले पानी पनि भन्न पाउनेवाला छैनन्।
एउटा सामान्य तपाईँले भन्न खोजेको प्रश्नको सामान्य उत्तर मात्रै हो। तपाईँले जताततै सक्नुहुन्छ भने त्यो प्रचार पनि गराइदियो। सहकारी ठगीको विषयमा जुन अहिले अनुसन्धान गर्ने निकायले अनुसन्धान गरिराखेको छ नि, इमान्दारीपूर्वक कर्तव्यनिष्ठ तरिकाले विधिले निर्दिष्ट गरेको अनुसन्धानको मापदण्डका आधारमा अनुसन्धान गर्यो भने रास्वपाको केन्द्रीय कार्य समिति भन्ने समितिमा एकजना मान्छे पनि हुँदैन।
एकपटक फेरि भन्नुहोस् त,
अहिले नेपाल प्रहरीले सहकारी ठगीका विषयमा, मनी लाउन्ड्रिङका विषयमा, अर्को एउटा पनि के पनि छ, एउटा मनी लाउन्ड्रिङ, एउटा सहकारी ठगी, अर्को एउटा विषय छ है, मैले ठ्याक्कै अहिले बोलेँ। यो तिनवटा विषयमा नेपाल प्रहरीको जुन योग्यता छ, क्षमता छ, दक्षता छ, प्रबलता छ, काबिलता छ र जनविश्वास पनि छ, त्यो जनविश्वासले विधिले स्थापित गरेको र विधिले स्थापित गरेको अनुसन्धानका जुन मापदण्डहरू छन्, मापदण्ड छन्, त्यो मापदण्डका आधारमा अनुसन्धान गर्ने क्रिया भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय कार्य समिति रहँदैन। अब धेरै चर्चा गरेन
तपाईँको भनाइ अनुसार अब मैले फेरि सबैले बुझ्ने भाषामा भन्नु पर्यो नि त। रवि लामिछाने नेतृत्वको रासपा भन्ने पार्टी समग्रमा भन्ने हो भने नेपाली जनताहरूलाई झुक्क्याएर बसेको ठगहरूको झुन्ड हो, त्यही हो।
होइन, मैले यसको परिभाषा त राष्ट्रसभाको परिभाषा अर्कै किसिमले दिएँ।
मैले आम नेपालीले बुझ्ने गरी साधारण भाषा प्रयोग गरेको।
होइन, मैले ठ्याक्कै कसरी बुझ्नुहोस् भन्नुहुन्छ भने मैले लेखेका पनि थिएँ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नेपाल र नेपाली जनताका विरुद्धमा भुइँफुट्टावादी, रसमुल्लावादी, कण्ठमुल्लावादबाट नेपाल र नेपालीका विरुद्धमा अपराध गर्ने एउटा अपराधिक समूहलाई राष्ट्रिय स्वतन्त्र पार्टी भनिन्छ भन्ने ठ्याक्क परिभाषा चाहिँ त्यो
देशको चौथो ठुलो दलमाथि यति गम्भीर आरोप लगाउनु
हो। गम्भीर होइन नि, गम्भीर होइन नि तपाईँ। यहाँ त यस्तो छ, हेर्नुहोस्, तपाईँले के भन्नुभयो भन्नुहुन्छ भने छाला मात्रै ढाकेर छ भन्ने भयो भने, लुगा लगाएर छ भन्ने बुझ्नुभयो तपाईँले भने त्यसको उत्तर मसँग चाहिँ हुँदैन। पातैले ढाकेर छ कि, कपडाले ढाकेर छ भनेर छानबिन गऱ्यो भने एउटा अर्को पाटो आउँछ।
पातमा पनि सालको पातले ढाकेर चाहिँ केरा पातले ढाकेर छ भन्यो भने अर्को विषय आउँछ। मैले त्यो परिभाषा त्यसै बनाएको होइन। दुई चारवटा एक दुईजना सामाजिक अभियन्ता छन् नि, ती सामाजिक अभियन्ताले राष्ट्रिय स्वतन्त्र पार्टीका सम्बन्धमा व्यक्त गरेका सामाजिक सञ्जालमा लेखिएका विषयवस्तु जुन छन् नि, हो त्यो विषयवस्तुको एकचोटि अनुसन्धानका मापदण्डबाट अनुसन्धान गरियोस् त।
जुन तरिकाले सहकारी प्रकरणको छानबिन हुनुपर्ने थियो त्यो तरिकाले भएको छैन भन्न खोज्नुभयो।
होइन, प्रक्रियामा छ त्यो त परिणामले देखाउँछ नि। कुनै पनि विषयको मूल्याङ्कन छ नि, त्यसको परिणाम निस्केपछि मात्र मूल्याङ्कन गर्नुपर्छ कि। अहिले प्रक्रियामा छ यो विषय, त चर्चा परिचर्चाको विषय छैन, यसमा हुने विषय छैन। तर के हुन्छ भने त्यसको अनुसन्धानको परिणामले त्यो अनुसन्धान कस्तो रहेछ भन्ने कुरा देखाउँछ। यसैका विषयमा धेरै चर्चा परिचर्चा गरिरहनु आवश्यक र सान्दर्भिक छैन, किनभने यो एउटा कोर्समा, ड्यु कोर्समा चाहिँ अगाडि बढिराखेको छ होइन, यो ड्यु कोर्समा अगाडि बढिराखेको छ। अहिले ड्यु कोर्समा अगाडि बढिराखेकै बेला चाहिँ यसको मूल्याङ्कन गर्नु हुँदैन। तर मूल्याङ्कन कति बेला गर्नुपर्छ भन्नुहुन्छ भने जब यो अनुसन्धानको परिणाम के निस्किन्छ त्यो
तपाईँलाई मैले यो मूल्याङ्कन किन पनि गर्न लगाइरहेको छु भने मैले अघि नै पनि बारम्बार भनिरहेँ, तपाईँ एउटा संस्थामा बसेर काम गरिरहँदा, राज्यको संस्थामा बसेर काम गरिरहँदा तपाईँ स्वयं डाक्टर महेन्द्रजङ शाह स्वयं एउटा सफल अनुसन्धानकर्ता भएका कारणले तपाईँको दृष्टिले के देख्छ मैले त्यो सोध्दैछु।
हो म भन्दैछु। अहिले ड्यु कोर्समा छ यो, मैले त्यति भनेँ नि शब्द। मैले अहिले के गर्ने गरेको छु भन्नुहुन्छ भने कुनै शब्दको प्रयोग होइन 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 त्यो होइन, त्यसरी नबुझ्नु।
पुरापुर नबताइदिने, सङ्केत मात्रै गर्ने
मैले अहिले शब्दावलीको चयन कसरी गरेको छु भने जो अर्थात्मक पनि होस् र भावनार्थिक पनि होस्। भावनाले कोर्स अगाडि बढाउँदो रहेछ, अर्थले स्पष्ट गर्दो रहेछ क्या। यो दुईवटा चिजलाई चाहिँ सँगै राखेर गर्ने गरेको छु। अनि परिभाषा दियो भने के गर्ने गरेको छु भने एउटा डेनोटेटिभ दिने गरेको छु, एउटा क्यानोटेटिभ, एउटा सन्दर्भलाई फोकस गरेर दिने गरेको छु। र अर्को चाहिँ मैले अघि जुन राष्ट्रिय स्वतन्त्र पार्टीको परिभाषा गरेँ नि, त्यो परिभाषा भनेको सन्दर्भलाई ख्याल गरेर प्रत्येक मान्छेको हरकतहरू, तपाईँले म तपाईँको समय छ ऊ छ भने म दुई चारजना मान्छेलाई भेटाउला पनि तपाईँले। मैले त त्यो स्क्यान मात्रै गरेको हुँ, अब्जर्भ मात्रै गरेको यो दृष्टिकोण, यो चाहिँ यो प्राप्त गरेको प्रमाण म भेरिफाई गरेको। तपाईँले त्यो विषय सुन्नुभयो भने नि
भन्नुहोस् त,
त्यस्ता किसिमका विषयहरू छ यो भित्र,
केही विषयहरू बताइदिनुहोस् न त, आम नागरिकले बुझ्ने गरी भनिदिनुहोस् न,
सबै विषय सबै विषय सबै विषय
एउटा दुईटा जस्तै
सबै सबै विषय के होइन, जस्तै उहाँहरूको हरकतका विषयमा, स्वभावका विषयमा, आचरणका होइन
गतिविधि त नागरिकले देखिरहेछन्, एकजना हिरासतमा बाँकी 20 जना सडकमा, गतिविधि देखिरहेछन्।
होइन होइन यसो होइन, त्यो गतिविधि होइन। मैले अर्को विषय भन्दैछु, हरकतको विषयमा पनि भने यो हरकतले के गर्यो, एउटा व्यक्तिको हरकत पनि भयो, समूहको हरकतको विषय पनि आउला, बुझ्नु भएन? त्यो हरकत कस्तो छ, आचरण कस्तो छ, अनि निर्वाचनमा के हरकत भयो,
के भयो,
हुने नहुने सबै हरकत भयो, त्यसरी बुझ्नु होइन।
के के भयो भन्नुहोस्।
त्यो हुने नहुने के हरकत भएको थियो त्यो तपाईँ त एउटा चाहिँ पत्रकार पनि हो नि, सचेत नागरिक पनि हो नि, एकचोटि अनुसन्धान गर्नु। मैले चाहिँ के अरे राज्यको नागरिकको हैसियतले संवैधानिक कर्तव्य मात्रै पुरा गरेको हुँ।
हामीले भन्दा मान्छेले नपत्याउन सक्छन्, तपाईँले भन्दा पत्याउन सक्छन्, तपाईँ त अब नेता बन्दै हुनुहुन्छ।
होइन होइन मैले होइन होइन मैले सूचना दिएँ। मैले यसो राज्यको चाहिँ विषय के नागरिक कर्तव्य के हो भने कुनै पनि विषयमा राज्यलाई चाहिँ खबर पुर्याउनु, सूचना दिनु मेरो कर्तव्य पनि हो, संवैधानिक कर्तव्य पनि हो। मैले त्यो कर्तव्य निर्वाह गरेँ। एकचोटि त्यसमा गएर मैले दिएको सूचना जुन छ नि त्यसको भेरिफाई गर्ने कर्तव्य तपाईँको पनि हो क्या, तपाईँको पेसागत पनि हो, पेसाका हिसाबले पनि, र अर्को चाहिँ संविधानले परिभाषित गरेको नागरिक भएको कारणले नागरिक कर्तव्य पनि हो क्या। मैले अभिव्यक्त गरेका विषयलाई चाहिँ तपाईँले एकचोटि चाहिँ भेरिफाई गर्ने काम गरिदिनुहोस् भन्ने मैले तपाईँलाई विनम्र अनुरोध चाहिँ गरेँ।
ए डाक्टर साहब, यसरी नेता बनिन्छ त सबै कुरा सङ्केतमा बताएर सबै कुरा जनतालाई अध्ययन गर्नुहोस् है, यो यो विषय छ भनेर नेता बन्न के के गर्नुपर्छ देख्नु भएको छैन?
होइन यता हो
नेपालको इतिहास विगतलाई हेर्नु भएको छैन? नेपालका नेताहरू हेर्नु भएको छैन?
मैले भन्दैछु, मैले अहिले तपाईँसँग मात्रै होइन होइन म भन्दैछु, यता सुन्नुहोस्, मैले होइन होइन म भन्दैछु, होइन म भन्दैछु, म नेता बन्ने प्रयास गरेको भनेको एउटा कारणले मात्रै हो, जनकल्याण।
एकले अर्कालाई आरोप लगाउने, एउटाले अर्को पोल खोल्ने, त्यो पो गर्नु पर्यो त, अनि पो बनिन्छ नेता। बताइदिनुहोस् त।
मैले राजनीतिक दल खोलेको भनेको एउटा कारणले मात्रै हो, लोक कल्याणकारी।
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय, ग्रेटेस्ट ह्याप्पिनेस ग्रेटेस्ट नम्बर, बुझ्नुभयो भने वेलफेयर स्टेट, लोक कल्याणकारी राज्य, हाम्रो भूमिका त्यो मात्रै हो।
भोलि नागरिकले भोलि गएर फेरि यस्तो भन्ने दिन त आउन्न नि, हेर ती बिचरा महेन्द्रजङ शाह डाक्टर साहब त्यत्रो सेनामा सेवा गरे, बसे, राष्ट्रको सेवा गरे, इज्जत मान प्रतिष्ठा सबै कमाएका व्यक्ति पार्टी खोलेर सकिए,
हामीले म सकिनलाई गरेको होइन,
उनी पनि उस्तै रहेछन् भन्ने त स्थिति आउँदैन नि।
होइन होइन उनी होइन होइन होइन, यता सुन्नुहोस्, एउटा कसले हो भने मैले के अरे 9-10 वटा सहकारीबाट पैसा उठाएर कतातिरको चाहिँ जो गर्छु भनेर म के अरे राजनीति गर्न लागेको होइन है। फेरि यो प्रष्ट खुट्टा, मेरो खाली खुट्टामा गद्दावाला चप्पल थियो, यसमा चाहिँ नि के अरे 50,000 जतिको जुत्ताको मलाई आवश्यक छ, त्यस कारणले भनेर म त्यो गर्न लागेको होइन। म घडी कहिले पनि बान्दिनँ, त्यस कारणले घडी चोर्दिनँ। हेर्नुहोस् है, यो नोट गरेर राख्नुहोस्, म घडी कहिले पनि बान्दिनँ, त्यस कारणले म घडी कहिले पनि चोर्दिनँ, चोर्ने प्रयास पनि गर्दिनँ।
त्यसैले म घडी चोर्दिनँ। औँठी लाउनु हुने रहेछ, सुन चोर्नुहुन्छ, आरोप त्यही भनिदियो भने
होइन, यो त सुन चोर्ने, यो हो, यो श्रीमतीले दिएकी हुन्, यो मेरो दाइकी जेठी छोरीले दिएकी हुन् उनको बिहेमा, श्रीमतीको हो यो चाहिँ दाइकी छोरी, यहाँभन्दा बढी सुन लाउने इच्छा पनि छैन।
तपाईँ क्लियर हुनुहुन्छ
अनि अर्को विषय, म भेजिटेरियन हुँ नि, तपाईँलाई थाहा छ, त्यस कारणले म मासु पनि खान्न, त्यस कारणले म खसी पनि चोर्दैन।
एकदमै।
क्लियर भए हुन्छ। अर्को कुरा म सिरियसली भन्छु, हाम्रो पार्टीले अब सार्वजनिक जीवनमा सांसद भयो भने संसदको तलब भत्ता पनि लिँदैन, मन्त्री भयो भने मन्त्रीको सेवा सुविधा पनि लिँदैन। हामी घरबाट खालि के अरे आफ्नै सामान्य ड्रेसमा अफिस कार्यालय जान्छौँ, कार्यालयमा त्यही ड्रेसबाट कार्यालय फर्किन्छौँ, घर फर्किन्छौँ। सार्वजनिक यातायात प्रयोग गर्ने सकिएन भने, सकियो भने हिँडेर आउने हो। हामी त्यो आदर्शताबाट अब हामीले राजनीति गर्नुपर्छ भन्ने मान्यता सिर्जना गरेका हौँ।
पत्याउँछन् जनताले यति भनेर।
कसले पुष्टि गर्यौँ भने नि, कसले कसले पुष्टि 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 गरौँ न, पुष्टि गर्छौँ।
त्यहाँको 50,000 लिन्न भनेर भन्यो, यतातिर 50 लाख 50 करोड हान्न पाउने भएपछि 50,000 किन लिनु पर्यो संसदको भत्ता, मन्त्रीको भत्ता,
अरूले केले बोलेका हुन् मलाई थाहा छैन, हामीले मुखले बोलेका हौँ। त्यस कारणले मैले भने हामीले भाउजू पनि बनाउँदैनौँ, भाउजू उत्पादन गर्दैनौँ।
सहकारीका पैसा पनि चाहिएन भनेपछि।
हाम्रो पार्टी भाउजू उत्पादन गर्ने पार्टी पनि होइन, दाई उत्पादन गर्ने पार्टी पनि होइन, बा उत्पादन गर्ने पार्टी पनि होइन। अझ तपाईँले अझ सिरियस कुरा भनौँ, हाम्रा कुनै पनि पार्टीका हामी अहिले जतिजना छौँ नि, त्यो कुनै पनि जनता, कुनै पनि व्यक्तिको चाहिँ नक्कली चाहिँ सर्टिफिकेट छैन, एसएलसीको पनि। प्रधानमन्त्री भएका मुलुकका तिनको क्वेसन उठेको छ
प्रश्न त यहाँ को कसको उठेको छ?
नक्कली प्रमाणपत्रको।
प्रधानमन्त्री भन्ने हो कि न्यायाधीश भन्ने हो कि सेनाका भन्ने हो कि?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु। त्यस कारणले आचरणका निम्नतम मापदण्ड छन् नि, आचरणका निम्नतम मापदण्ड हाम्रो आदर्शता हो। जुन दिन तपाईँले यसै गरी, तपाईँले जसरी अहिले मेरोसँग आँखा जुझाएर कुरा गरेको छु नि, मैले तपाईँसँग, तपाईँले मसँग, त्यसै गरी हामीले कुनै सार्वजनिक पद प्राप्त गरेका दिन तपाईँलाई म अहिले निम्ता गर्छु कि तपाईँ यसै गरी आँखामा आँखा जुझाएर सकिन भने बाँकी जीवन तपाईँको दास भएर मर्छु।
मेरो दास हुनु परेन, दास जनताको चाहिएको यति बेला।
होइन होइन होइन, म त त्यति च्युत होइन, त्यति बेला होइन।
ए होइन, यति बेला चाहिएको जनताको दास हो,
इनफ्याक्ट चाहिँ नि मैले राजनीति गरेँ भने जनताको दास हो, तर म चाहिँ त्यो वचनबद्धतामा च्युत भयो भने तपाईँको दास हो।
राष्ट्रले खोजेको त जनताकै दास हो नि।
होइन, जनताको दास होइन, जनताको दास मैले के अरे जनताको चाहिँ नि के अरे जनताको दास मैले राजनीतिक यात्रामा हो। म त्यो राजनीतिक यात्रामा जुनसुकै तहमा जुनसुकै समयमा पनि के अरे म च्युत भएँ भने त्यो दास हुने भने व्यक्तिकै दास हो, तपाईँकै हुन्छु। लेखेर राख्नुहोस् अहिले, यो रेकर्ड पनि होला नि हो।
रेकर्ड छ नि।
त्यस कारणले यसमा कुनै पनि सन्देह होइन।
मैले मात्रै होइन, यदि तपाईँले त्यो गर्नुभयो भने त आम नेपाली नागरिकले पनि घेरा हाल्छन् तपाईँलाई।
यो रेकर्ड यो सुन्नेवालाले सुन्ने सबैले घेरा हाल्ने होइन, मलाई घेरा हाल्नु पर्दैन।
पर्यो नि, हिजोको वचन पुरा भएन डाक्टर साहब भन्न आउनु पर्यो नि त।
होइन होइन, म वचन पुरा नहुने भन्नेमा कुनै शङ्कै छैन, कुनै पनि शङ्का नलिए हुन्छ। किन नलिए हुन्छ भन्नुहुन्छ भने म मेरो हामीले स्थापित गरेको मापदण्डभन्दा 1 सेन्टिमिटर तलमाथि भयो भने माइतीघर मण्डलामा गएर झुन्डिएर हामी आफै आत्महत्या गर्छौँ। हामी त्यति नैतिकवान छौँ, त्यति वचनबद्ध छौँ, त्यति अनुशासित छौँ, त्यति कर्तव्यपरायण छौँ, त्यति वफादार छौँ, त्यति जवाबदेही र त्यति जिम्मेवार र त्यति उत्तरदायी छौँ। अहिले त्यस कारणले हामीले अलिकति ग्याप लागेको। हामीले किन गऱ्यौँ भन्नुहुन्छ भने एउटा दृष्टिकोणको जन्म गर्नुपर्छ, दृष्टिकोणको जन्म गर्ने। त्यस कारणले अहिले हामी अत्यन्त छनौट गरेका व्यक्ति मात्रै छौँ। आज बिहान वेदोच्चारण गरेर, वेदका मन्त्र उच्चारण गरेर नेपाल एकता पार्टी भन्ने कुरा आज बिहान 7 बजे हामीले स्थापित गर्यौँ। वेदलाई चाहिँ साँची राखेर, चारवटा वेदलाई साँची राखेर गुरु बृहस्पतिका अगाडि मलाई घडी चोर्ने नबनाइदेऊ है, मलाई बाख्रा चोर्ने नबनाइदेऊ है, मलाई रातो पासपोर्ट चोर्ने नबनाइदेऊ, बेच्ने नबनाइदेऊ है, मलाई सहकारी ठग गर्ने नबनाइदेऊ, म संसदको टिकट लिँदाखेरि 4 करोड रुपियाँ दिएर टिकट लिनुपर्ने अवस्था सिर्जना नगरिदेऊ, म के अरे एउटा विषयको PhD छु, अर्को विषयका विषय राष्ट्र र जनताका विरुद्धमा बोल्ने नबनाइदेऊ भनेर गुरु बृहस्पतिलाई साँची राखेर आज बिहान हामी 7 बजे मन्त्रोच्चारणका मार्फत नेपाल एकता पार्टी स्थापना गरेका हौँ।
बेच्ने, तपाईँलाई नागरिक बेचेर पनि कमाउनु छैन, व्हाइट बडीबाट पनि कमाउनु छैन, टी स्टेटै खडा गर्नु पनि छैन,
छैन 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 छैन। र अर्को कुरा के हो भने मेरा छोराछोरी छैन, मलाई सम्पत्ति चाहिन्न पनि हामी भन्दैनौँ है। फेरि यसको अर्थ के हो भने हामी झुट होइन, म झुटो होइन, झुटो बोल्दैनौँ हामी।
मैले परिवार सेटल गरिसकेको छु।
सेटलको त मात्रा हुन्छ हेर्नु। त्यस कारणले चाहिँ सुख शान्ति समृद्धि छ नि, यसको मात्रा हुँदैन कि, विकासको पनि मात्रा हुँदैन, सुशासनको पनि मात्रा हुँदैन। यी अब्स्ट्र्याक्ट विषयवस्तु, भावार्थी विषयवस्तु, तपाईँ कतिमा सन्तुष्टि हुनुहुन्छ त्यतिले निर्दिष्ट गर्ने विषय हो। त्यस कारणले मैले के भने इन टोटालिटीमा आचरण, व्यवहार, स्वभाव र हरकतका निम्नतम मापदण्ड जुन दिन हामी च्युत गर्छौँ त्यस दिन फेरि तपाईँलाई हामी त्यही दिन च्युत भयो भने तपाईँलाई महसुस हुने दिन तपाईँलाई हामीले आमन्त्रण गर्छौँ।
डाक्टर साहब, ठिक छ, यी त भयो राजनीतिक कुरा। तपाईँसँग बसिसकेपछि अन्त्यमा एउटा प्रश्न मैले सोध्नै पर्ने बाध्यता हुन्छ, नेपाली सेना यति धेरै आलोचित किन छ?
सुधारको सम्भावना छ।
तपाईँले नजिकबाट सेनाको नारी छामेर आएको व्यक्ति हो नि त,
मैले एउटै वाक्य भने, सुधारको सम्भावना छ, सुधार खोजेको छ।
कसरी कसरी के के भइरहेछ, हुनुपर्ने के थियो भइरहेछ कि,
सैनिक सङ्गठन होइन, हुनुपर्ने सैनिक सङ्गठन थियो, सैनिक सङ्गठन हुनुपर्ने अवस्थाभन्दा विचलित भएको कारणले अब सैनिक सङ्गठन हुनुपर्ने आवश्यकता छ, बनाउनु पर्ने आवश्यकता छ।
कसरी विचलित भयो, कसरी विचलित भयो?
अहिले नेपाली सेना के गर्छ? तपाईँ
राष्ट्र निर्माणमा सहयोग गर्छ, ठुला ठुला योजना परियोजनाहरूमा काम गर्छ, राष्ट्रको सुरक्षा गर्छ, सिमानामा उभिन्छ।
राष्ट्र निर्माण लक्ष्यमा कहाँ छ त? डेभलपमेन्ट देखाउनु न।
तपाईँ काम गरेर आएको व्यक्ति,
होइन, मैले तपाईँलाई भने डेभलपमेन्ट अहिले तपाईँले भनेकै बाँकी कहिलेकाहीँ के हुन्छ, मैले बुझेको होइन, बुझेको भन्दा देखेको, सुन्नुहोस् न, बुझेको भन्दा देखेको फरक हुनसक्छ, देखेको
हामीले त बुझेको सेनाको काम कर्तव्य भन्दाखेरि त्यही नै हो, सीमाको रक्षा गर्ने सेनाको काम होइन, राष्ट्रको रक्षा गर्ने सेनाको काम होइन।
भन्दा बुझेको फरक हुनसक्छ। सिङ, डुइङ, यी आइएनजी लागे भर्ब हुन्छ नि, त्यसका प्रत्येक आइएनजीको फरक अर्थ हुन्छ, बुझ्नुभयो नि। कहिलेकाहीँ हेरिङ पनि हुन्छ। यी पाँचवटा सेन्सले गर्ने आइएनजी फर्म छ नि, त्यसका डिफ्रेन्ट मिनिङ हुन्छ। के देख्नु भएको छ?
तपाईँले भित्र बसेर के देख्नुभयो मैले त्यही सोध्दैछु, त्यही बताउनुहोस्।
मैले जे देखेँ म भन्दैछु, मैले जे देखेँ तत्त व्यक्तिलाई जो अहिले पनि जीवित हुनुहुन्छ, जोसँग मैले सङ्गत गरेँ, एकचोटि उहाँलाई गएर म कुन कुन व्यक्ति हुन् भने म व्यक्तिगत रूपमा तपाईँले भन्ने होला, महेन्द्रले के के गर्यो, सेनाले के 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 अरे सेनाले के के गर्छ, महेन्द्रले के के गर्यो भन्ने विषयमा चाहिँ तपाईँहरूले उहाँहरूसँग सोध्नु होला। एउटा सत्य चाहिँ के हो भन्नुहुन्छ भने नेपाली सेनाको इतिहास गौरवमय र गरिमामय छ। यो गौरवमय र गरिमामय इतिहास यो पृथ्वी, यो ब्रह्माण्ड रहन्जेलसम्म निरन्तर रूपमा रहिरहनुपर्छ र नेपाली सेनाका सिपाहीहरूले जुन भूमिका निर्वाह गरेका छन् राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा, यो अत्यन्तै प्रशंसनीय विषयवस्तु छ। र यसै विषयका सन्दर्भमा केही व्यक्तिहरू आपराधिक पृष्ठभूमिका छन्। अब तपाईँलाई मैले प्रष्ट रूपमा भन्नुपर्छ, प्रभुराम शर्मा को हुन् भन्ने कुरा मैले चिनाइरहनु पर्दैन। दिल्लीरामजीलाई मुद्दा दिएकै कारणबाट तपाईँले त्यो विषय स्पष्ट पाइसक्नुभयो।
एकदमै।
र।